अधिकांश काठमाडौँको भसाइ आज चाहिँ यस्तो खालको पानी, आम्मामा, पुरै भएको छ। अनि देख्न सक्नुहुन्छ है साथी, आज काठमाडौँको पुरै बब्बाल भिडियो चाहिँ भगवान कसम घरभित्र यत्रो पानी क्या, आम्मामामा, अवस्था गम्भीर छ नि। ओए, यस्तो छ घरको अवस्था। कपन कपन भन्थ्यो बालेन्द्र शाहले, सबै व्यवस्थित तरिकाले बनाइसक्यो सबै कुलहरू भन्थ्यो, आज चाहिँ हेर्न सक्नुहुन्छ है यति साह्रो क्या भएको छ। आम्मामामा, लगभग मान्छे छेउ छेउ। यति साह्रो कसम हेर्नुहोस् त साथी हो, यस्तो भएको छ है। के हो यो? के हो यो? यस्तो के हो? काठमाडौँ कपनको अवस्था है साथी आज हेर्न सक्नुहुन्छ है रोडको अवस्था। तल गाडी फसेर त्यत्तिकै राखिरहेछ। अवस्था एकदम गम्भीर भएको छ है, सम्बन्धित निकायले हेर्नै पर्यो यो त। सरकारले यता पनि हेर्नु पर्यो है, सरकारले यता पनि हेर्नु पर्यो। जनजीवन चाहिँ पुरै ध्वस्त, यो बाइक चाहिँ पुरै के भन्छ निकाल्नै नसक्ने अवस्थामा छ। तल तिन चारवटा गाडी फसिसकेको छ। जाउँ बिस्तारै। लगभग लगभग अवस्था चाहिँ योभन्दा गम्भीर भयो भने अलिकति लगभग गाह्रै हुन्छ है। देख्नु पऱ्यो मेरो च्यानल मार्फत आज आउँछ। यस्तो छ है, भासिरहेको छ त यो पनि। एक ठाउँ मात्र होइन, दुई ठाउँ मात्र होइन क्या, अधिकांश सबै यस्तै भएको छ।
भिडियो खिच्ने क्रममा बगाइएला।
बगाउँदैन दिदी। के हो यो? कुन नदी भन्छ यसलाई? बागमती नदी। यो बागमती नदी होइन है साथी, यो बुलमती नदी हो। बासी हो भाइ। डुबानमा पर्यो है काठमाडौँ साथी, डुबानमा पर्यो। बिजोग छ कसम आजको दिन यार। आम्मामा, हुरी बतास चलिरहेको थियो आजको दिन त। यो कार चाहिँ यहाँ ट्याक्सी चाहिँ यहाँ पुरै फसेर। त्यतिखेर सरकार के गरिरहेको छ? मन्त्री हेरफेर गर्दै होला होइन। लगभग बाइक चाहिँ यहाँ पुरै बाँधेर राखिरहेको छ यस्तो अवस्थामा। योभन्दा बिजोग चाहिँ जिन्दगी कहिले हुँदैन है साथीहरू। रिच लड्छ केटा। काठमाडौँ है साथीहरू, काठमाडौँ। आज काठमाडौँको अवस्था यस्तो छ, काठमाडौँ कपन एरियाको अवस्था। ए काठमाडौँ, के भएको तिमी काठमाडौँ? योभन्दा बिजोग त कहीँ हुँदैन त नि। लगभग वरिपरि सहरै सहर छ। ओए जोखिम होला यतातिर त सायद। एकैछिन पानी पर्दा चाहिँ यस्तो अवस्था छ है यो कपन ठ्याक्कै उतातिरको साइड हुरी बताससहित आएको झरी लगभग योभन्दा एकदम डेन्जर भएको छ। बाइक बाँधेर राख्ने अवस्था सिर्जना भएको छ यता।
अनि बाइक त्यहाँ अलग बग्ला, त्यो मान्छेले आफ्नो बाइकको माया गरेको होला, हेर्नुहोस् है, बगाउने सम्भावना दिइरहेको। ल अब निस्किनु पर्छ होला, के भन्छ यता आइसक्यो, जाने हो। ल जाउँ। सरकार र आजको पानी उस्तै भएको छ है, डुब्ने र डुबाउने खेल भइरहेछ। बोतल छैन कान्छा, बोतल टेक्यो भने खुट्टा छेड्छ है। यस्तो छ, मान्छेले आफ्नो बाइक निकाल्ने कोसिस गर्नुभएको छ। त्यो मेन रोडै साथी, कपन एरियाको मेन रोडै साथी हो। ए सरी, रोड हेर्ने मान्छेको भिड यस्तो छ। बाइकको अवस्था हेर्नुहोस्, फुलफिल डुबेकै हो त है। खै खै बसौँ न केही के नै छ अरे। यस्तो छ मान्छेको अवस्था है। आज म रुम खोज्ने क्रममा चाहिँ म कपन पुगेको थियो। कपनको अवस्था हेर्नुहोस् है, मान्छेले आफ्नो के भन्छ बाटो क्रस गर्ने हेर्नुहोस् है गाइस। आधा घन्टा जति परेको पानीको प्रभाव चाहिँ यति साह्रो प्रभाव परेको छ। ठिक है, कपनको ठ्याक्कै यो कुन ठाउँ?
मिलन चोक।
मिलन चोक है, कपनको मिलन चोक भन्ने ठाउँतिर चाहिँ हेर्न सक्नुहुन्छ साथी। जाम कहाँदेखि जाम? निस्किन्छ मान्छे, करेन्ट त लाग्दैन। जानुहोस्। आम्मामा देख्न सक्नुहुन्छ साथी, कपन प्रहरी चौकीभन्दा हामी अगाडि आइसकेका छौँ। यो खासमा यो मुनि चाहिँ जहाँसम्म लाग्छ पहिलाको बालेन्द्र शाहले त्यो हटाएको जस्तै यो जुन खोलाको माथि माथि चाहिँ बनाउनु भएको रहेछ क्या रोड। त्यहाँ बाइक देख्न सक्नुहुन्छ है साथी, जाउँ जाउँ त्यहाँ खिचौँ छिटो, त्यहाँ बाइक देख्न सक्नुहुन्छ। बाइकको अवस्था गम्भीर छ साँच्चीकै, यहाँ बाइक लाने सम्भावना एकदम ड्या ड्या बाइक निकालेको छ। लु है कपन मिलन चोक बिछोड होला जस्तो छ है।
कपन मिलन चोक बिछोडमा जस्तो छ है, बिछोड चोक भन्नु पर्यो। खोला हौ, खोला है, नदी हो, खोला पनि होइन, नदी क्या। तल त बाइक लगेर रहेछ नि त, हो कि होइन? कपन प्रहरी चोकको ठ्याक्कै अगाडि छौँ हामी चाहिँ अहिले। देख्न सक्नुहुन्छ क्या, त्यहाँ बाइक एउटा पुरै लगेर लडिएको अवस्थामा छ। यस्तो छ है, रोडमा हिँड्ने मान्छेको लडको होइन क्या, खोला हिँड्ने मान्छेको लडको। आम्मा साथी हो,